तल सँगै भिड रहेछ यार। ओ माकाडो। ल सो हामी चाहिँ ट्याक्क यो के भन्छ तालचोक निर आएर कुरिरहेको थियौँ है विशाल प्रदीपहरूलाई। अनि यहाँ चाहिँ विशालको बाइक चाहिँ राइड स्टार्ट हुनभन्दा अगाडि नै त्यो के भन्छ स्टार्ट हुनभन्दा अगाडि नै झुर भइसक्यो, धकेल्दा पनि स्टार्ट भएन। हाम्रो मिस्त्रीले चाहिँ आज खतरा मिस्त्रीवाला काम गरिसक्यो है होइन। बाइक स्टार्ट गरिदिएँ, अब हाम्रो राइड सुरु हुन्छ यहाँबाट। हामीसँग बाइकहरू छ यत्रो पुरै, त्यही हो कुरा हिमाल देखिरहेको माथि। ल अब चाहिँ हामी ट्याक्क तालचोकतिरबाट निस्केको है। अनि हामी चाहिँ कहाँ जाने भयो भन्दाखेरि ट्याक्क यो तालचोकबाट तलबाट माथि जाने बेलामा चाहिँ राइट छिरेर यताबाट माझीकुना हुँदै कर्पुटा निस्केर होइन, अनि उता दमौलीबाट हाइवे हिट्स हुँदै we will come back to Pokhara. So हामी जाने चाहिँ यताबाट गयो भने चाहिँ बेसाल पुग्छ, यताबाट चाहिँ माझीकुना पुग्छ होइन। अब यो माझीकुना हुँदै माझीकुनासम्म र त्यहाँभन्दा माथि चाहिँ अलिकति अन रोडै छ होइन, अनि त्यहाँबाट उता गएपछि चाहिँ अफरोडहरू छ, त्यही हो। राज एन्ड विजय, बाटो घुम्ती छ, शीतल छ, छाया छाया छ होइन, माया माया छ। अर्कोहरू चाहिँ अगाडि नै गइसकेको छन् क्या है, हामी चाहिँ बिस्तारै बिस्तारै पछाडि पछाडि हिँड्दा। सो त्यो हामीसँग कतिवटा बाइक रहेछ, 1 2 3 4 5 6 7 8वटा रहेछ उतै हो। सो 8, ए 8 त मैले अघि अर्को मात्रै गर्ने यार, आफ्नो अनि विज्ञानको गनेन क्या हो, त्यही 10 बाइक्स मेबी। यहाँबाट चाहिँ बब्बाल भ्यू देखिरह रूपातालको। के भयो, किन बस्या हो? ओए कस्तो भइरहेको नि भाइ, ढिलो आएर अनि के हो त नि, अनि यस्तो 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 मात्रै। फाइनल्ली हामी चाहिँ माझीकुनानिर आउन आइपुग्यौँ होइन। अब माझीकुना त हामी गइन्न आज, माझीकुनाबाट राइट लगाएपछि चाहिँ ट्याक्क त्यो बाटो चाहिँ कल्पटा निस्किन्छ, अनि त्यो हुँदै हामी हाइवे निस्केर दमौली हुँदै we will return back to Pokhara है। बाटोहरू चाहिँ यस्तै छ, जस वनको बिचमा, यता चाहिँ राम्रै छ I guess, उतापट्टि चाहिँ जस अब कन्स्ट्रक्सन वर्कहरू भइरहेको जस्तो लाग्छ मलाई, किनकि हामीले एसके मोटोको भिडियोमा हेर्दाखेरि चाहिँ कन्स्ट्रक्सन वर्कहरू भइरहेको देखिरहेको थियो। अब होप जान मिल्ने बाटो होस्, सबैजना सेफली गएर सेफली आऊँ होइन। अब हामी जाने चाहिँ राइटमा हो क्या, माथि गयो भने चाहिँ बेगास्तालको के भन्छ त्यो बेगास्तालको गाममा निस्किन्छ। बाटो चाहिँ धुलो जस्तो खबरहरू पछाडि हिँडिरहेको भिडियो बनाउँदै। ओहो धुलो नहोस् हिलो होस्। आइट्स त्यो भ्यू हेर्दाखेरि त क्या आनन्द हुने कि, रिल्याक्सेसनै छुट्टै के। मेरो चाहिँ लाइक ब्रेकले प्रब्लम दिइरहेको यार, यो एनएसको के हुन्छ कि ओह्रालोमा आएपछि ब्रेक यस्तो हुन्छ है, अरू केटाहरूको हुन्छ कि हुन्न थाहा छैन, हुन्छ भने केटा हो के हो यसको सोल्युसन यसो भन्नु यार मलाई यार, लास्ट ल्याङ गर्छ यार, ओह्रालो आएपछि पछाडिको ब्रेक लाउनु क्या। के अरे सर, यो बाटो गयो भने हामी दमौली निस्किनु मिल्छ नि है?
दमौली यहाँबाट भोलेटार गइन्छ, भोलेटारबाट अनि यता गएपछि दमौली।
हजुर। बाटो कस्तो छ, बनाउन लाखा चलाउन लाखा भन्थे।
भोलेटार गएपछि त तपाईँको पिचै हो।
हजुर, यो बाटो हामी भोटिया निस्किन राम्रो छ?
भन्नाले यस्तै पिच त होइन, त्यो राम्रो मजाले बस हिँड्ने बाटो।
ए हस्, कति कति जति बेला आउँछ हामी त्यहाँ निस्किँदाखेरि?
लगभग 10-12 किलोमिटर होला आफै।
ए हस् सर हस्। हामी चाहिँ एउटा अफरोड सुरु भयो होइन, बाटो चाहिँ सब कन्स्ट्रक्सन हुन रहेछ। खास कतिजना आएको मैले त केही थाहै पाइनँ यार, केटाहरू फेरि अर्कै बाटो गइदिएलान्। धुलो त लास्ट रहेछ, अब बाटो सब बन्न लाग्यो होला। यहाँबाट अफरोड रहेछ क्या यार, अब धुलो त भएकै छ ल, जस्तै हो। ल हामीसँग भएको यति हो बाइक आज।
ट्याक्कै यति नै हो। सो बाहिरको बाटोमा धुलो उडाउँदै वाला भाइ आइरह, सब काम चलिरहेको रहेछ। हामीलाई त बरु बाटो ब्लक नभए हुन्थ्यो सोचिरहेको छौँ होइन, तर I guess बाटो ब्लक छ कि क्या हो यार, ब्लक नभए हुन्थ्यो। राइड डेमा चाहिँ ब्लक भयो भने मजा हुन्न नि त होइन। टिप्पर टिप्पर ओए टिप्पर जाउँला यार। अब चाहिँ यस्तो हिलोमा चाहिँ बल्ल एक्सट्रिम हुन्छ कि मजा, बाइकको ताती अनि मनमा रमाइलो। तल सँगै भिड रहेछ यार। ओ माकाडक्स राइट, डेन्जर भिड यार, पुरै भिड रहेछ यार छङ्गै। यो बाटो सब चक्राउन लागेको रहेछ। ल बवाल हो बवाल, देश विकास हुँदैछ, बाटो बन्दैछ। ओहो केटाहरू अगाडि हिँडेपछि त धुलो त डेन्जर खाइने यार। कस्तो फिल भइरहेको त नि हामीलाई? कस्तो फिल भइरहेको? Memories, bring back memories. मेरो यो अगाडि चाहिँ हल्लिरह होइन, अब यो लेफ्टतिर अगाडि धेरै युज हुन्न नि त, सो नेग्लेक्ट गरिदिनु यसलाई है। लेन्स पनि पुछिराख्नुपर्छ, धुलो हो। आज चाहिँ पुरै भिरको छेउमा बाहिरको बाटोमा धुलो उडाउँदै हुनु भइरहेछ। भ्लग चाहिँ हेर्न मजा आइरहेछ भने चाहिँ लाइक है, like like like, comment comment comment. टक्क कस्तो भइरहेछ भन्दाखेरि चाहिँ यसो हामी अलिकति घाममा हिँड्यौँ भने चाहिँ रुखको शीतल आइरहेको क्या, अनि हामीले रेस्ट पाइरहेको क्या बाइक चलाउँदा चलाउँदा, natural rest. Look at the बवाल भ्यू हिमालको त गाउँ बस्तीको होइन, सबै कुराको, यो रातो माटोको, विजय विशालको, राजको, सरी नो राज, मिस्त्री। सही हो। ल यो बाटो चाहिँ हामी अस्ति नै पहिला त्यही 1.5 वर्ष अगाडि आउँदाखेरि चाहिँ हिलो हिलो धुलो के के थियो यार बिर्सिएँ, तर लाइक गाह्रै थियो अलिकति। अहिले चाहिँ यहाँसम्म चाहिँ हामीले त्यस्तो गाह्रो फेस गर्नु परेको छैन। जे होस् बाटो चाहिँ बन्दो रहेछ, बाटो बनिसकेपछि पनि हामी चाहिँ आउँछौँ के, हामी आउने हो, ढुक्क आउने हो। सो यहाँ चाहिँ अगाडि हुने केटाहरूले एकछिन कुरे, ब्रेक लागेन क्या हामी दुई तिनजनाको, कसैको पछाडिको कसैको अगाडिको, बाइकर्स प्रब्लम। अनि कुर्दै सुर्दै जानु पर्यो। खतरा धुलो है गाई। बस जाँदो रहेछ, यताबाट बेगास्ताल निस्किँदो रहेछ। सो त्यही हो, अहिलेसम्म चाहिँ राइड ओपी भइरह। धुलो नखाने भनेको है, बाटै पुरै धुलो खुवाउनलाई बनाए जस्तो छ कि अहिले चाहिँ। म झन् पछाडि होइन, हातै यस्तो भइसकेको छ कि पुरै। खेर केही छैन, हामीले राइडको इन्जोय गरिरहेको छौँ। के रे बाब्स ढुक्क ल, कस्तो भइरह, कस्तो भइरह, कस्तो भइरह रे? सही हो ल, भरु यतिको चिप्लो भयो नि हुन्थ्यो होइन, धुलोमा चाहिँ लास्टै गाह्रो हुने यार। यस्तो चिप्लो बाटोमा क्या आनन्द आइरहेको, बरु शीतलो पनि भइरह होइन, अनि हावा पनि चिसो लागिरह, धुलो पनि नउडिरह, बाइक पनि नचिप्लिरह भन्नु लागेको, ट्याक्क पछाडिको टायर चिप्लिरह। ल यो त सबै भित्ता सबै काटेर रहेछ कि। सही हो सही हो, थम्स अप। अर्को पालि आउँदाखेरि चाहिँ यहाँ धुलो नउडोस्, म त्यही भन्छु।
प्रदीप भाइको चाहिँ यो ब्रेक लिभर के अरे अगाडिको ब्रेक लिभर भाँचिएछ, तर अब एडजस्ट गर्दै गइन्छ। ब्रेक लिभरको त उस भाँचेछ क्या है। वाइट कस्तो धुवा फालेको यार। अब त अनरोड आउँछ है। यहाँ पुल यही तल होइन पुल। ओहो नि हत।
के काम करता है भाइ
मेरो टायरले नगएको हो कि म मान्छेले नगएको हो?
मान्छेले।
पुल हो त्यही पुल होइन, सही हो। ल तल खोला पुल बवाल जानु बेला। फाइनली पुल आयो। खतरा ल बब्बाल। ल यहाँ चाहिँ दुईवटा पुल रहेछ, एउटा चाहिँ गाडी हिँड्ने पुल होइन, एउटा चाहिँ यो पहिला त्यो पुल नहुँदाखेरिको पुल होला सायद यो। अनि यो खोला चाहिँ माथि, यहाँ माथि आएर तल दमौलीको पुलमा निस्केको खोला यही हो है। अब चाहिँ कति बेला हाइवे निस्केर पोखरा पुग्छौँ जस्तो भइसक्यो। यतातिर पनि धेरै यस्तो खालको पुलहरू रहेछ है, यो झुलुङ्गे खालको पुलहरू यतातिर पनि धेरै रहेछ। याहू! बिचबाट आएर बल्ल एकदम आरामको राहत पाए जस्तो भयो क्या अहिले पिचबाट आएको त। सही केटाहरू आउँदैछन्। त्योमा हामी चाहिँ पिचबाट आयो, अब हामी यहाँबाट निस्किन्छौँ। सो अब चाहिँ बल्ल रफ्तारवाला राइड हुन्छ। फिलिङ सुपर कुल। पुरै यस्तो हालत छ होइन, त्यही नि रमाइलो भइरहेको क्या, वाइल्ड। ओ त्यो भाइले घुम्तीमा मजाले उस गरेर जस्तो लाग्यो यार।
पछाडिको ब्रेक एकदम डिस्क ब्रेक झ्याप्पै लगाउनु।
के भनेकन उतापट्टि लिएर हिँड्दा
पछाडिको ब्रेक त्यस्तो एकैचोटि लाउनु हुँदैन नि।
केही नि भएन। हट, मलाई के गरा भइरहेको वहाँबाट उस भएछ क्या। हट।
के हो कि बाटोभरि नयाँ बनाउनु लाग्छ।
जिन्दगीमा अब कहिले दुःख कहिले सुख हुन्छ भने चाहिँ होइन, राइडमा चाहिँ एउटा इन्सिडेन्ट भयो, लाइक त्यस्तो खासै केही भएको छैन, हल्का त्यो यो बाटो नयाँ बनाएर रहेछ, त्यो लित्री हो, जे होस् मान्छेलाई के भएन, हिँड्ने मान्छे लड्छ, राइड मजा भइरह, बिस्तारै बिस्तारै गइन्छ अब हामी। ओहो कस्तो बवालको ठाउँ त ल, डोलपोस्ट पनि रहेछ त्यतातिर, तल्कै बाटो त ल। यहाँहरू सबै खतरा देखेको है, हिँड्नै मजा हुने के। खोलाको किनारमा हिँड्दाखेरिको हावै छुट्टै छ कि। फाइनली हामी चाहिँ बल्ल बल्ल गरेर दमौली बजारमा निस्कियौँ। अनि आजको हाम्रो राइड हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया के भन्छ त्यही होइन, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अब हाम्रो भ्लग चाहिँ यहाँबाट इन्ड हुन्छ। सो त्यही हो गाइज।